हरेक गरिब परिवारमा एउटा यस्तो सदस्य अवश्य हुन्छ जसले त्यो परिवारलाई गरिबीबाट निकालेर उच्च स्तरको परिवारमा परिवर्तन गर्न सक्छ। तपाईँ आफ्नो परिवारको त्यही व्यक्ति बन्न सक्नुहुन्छ। यो कुराले कसैलाई फरक पार्दैन कि तपाईँ कति दुखी हुनुहुन्छ, कति उदास हुनुहुन्छ, कति टुटिसक्नु भएको छ। त्यसैले तपाईँको काम केवल एउटै हुनुपर्छ, जुनसुकै अवस्थामा पनि आफ्नो काम गरिरहनु। अरूको दया र उपकारको भरमा तपाईँ धेरै लामो समयसम्म बाँच्न सक्नुहुन्न। त्यसैले बिना अपेक्षा आफ्नो जीवन जिउनुहोस्। हरेक पटक बहस गर्नु नै विकल्प हुँदैन। तपाईँ सिधै भन्न सक्नुहुन्छ, म यो कुरामा सहमत छैन। जति कम बोल्नुहुन्छ त्यति तपाईँका शब्दहरू प्रभावशाली हुन्छन्। कसैको वास्तविक रूप जान्न चाहनुहुन्छ भने उसलाई भन्नुहोस्, म समस्यामा छु। तपाईँको खुसीको मालिक तपाईँ आफै हुनुहुन्छ। कहिलेकाहीँ केही पाउनका लागि केही गुमाउनु पर्छ। यदि तपाईँ अरूको काम गर्दै हुनुहुन्छ भने तपाईँको काम कसले गर्ने? अरूले तपाईँको बारेमा के सोच्छन् त्यो सोच्नु तपाईँको काम होइन। यो स्वार्थी दुनियाँमा अन्त्यसम्म साथ दिने चारजना पनि तब मात्र हुन्छन् जब तपाईँ मर्नुहुन्छ। तपाईँ झुकेर सम्बन्ध बच्न सक्छ भने झुक्नुहोस्, तर सधैँ तपाईँ नै झुक्नुपर्छ भने रोकिनुहोस्। न त कठिन समयमा डराउनुहोस्, न राम्रो समयमा अहङ्कारी बन्नुहोस्। अजीब छ संसार, ढुङ्गाको देवतालाई पूजा गरिन्छ, जीवितलाई चोट पुर्याइन्छ।